चेक गर्दाखेरि सबै पैसा देख्यो, पुरै बाकसभरि पैसा थियो।
पुरै बाकस कति रकम रहेछ? दर्शकवृन्द नमस्कार, ओखलढुङ्गा खबरमा यहाँलाई हार्दिक स्वागत छ। अहिले हामी सोलुखुम्बुमा छौँ। सोलुखुम्बुका एकजना दाईसँग हामी कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ सोलु दुधकुना नगरपालिका वडा नम्बर 10 च्याङ्बा गाउँ को हुनुहुन्छ, दावा शेर्पा हुनुहुन्छ होइन? तपाईँको नाउँ दावा शेर्पा।
हजुर हजुर दावा।
विशेष मलेसियामा हुनुहुन्थ्यो यस अगाडि होइन?
हजुर
मलेसियामा त्यहाँ आफ्नो इमान्दारिता संसारलाई देखाएर फर्किनु भएको छ है।
हजुर
तपाईँले त्यो अलिकति घटना बताइदिनु न, कसरी तपाईँले त्यो रकमहरू भेट्नुभयो होइन, अनि कसरी त्यो तपाईँलाई त्यहाँ बुझाउनु भयो, अलिकति बताइदिनु न त्यसको पुरा विवरण।
हजुर
घटना कहिलेको हो त्यो सबै विषय बताइदिनु।
हजुर, यो घटना चाहिँ अहिले 1 साल पुरा भइसक्यो।
हजुर
म त्यहाँनिर सेक्युरिटी गार्डमा कार्यरत थिएँ, त्यहाँको सेक्युरिटी इन्चार्ज थिएँ म।
हजुर।
पार्किङ प्लेसमा पेट्रोलिङ गर्दै जाने क्रममा एउटा ठुलो सुटकेस देखेँ मैले।
ब्रिफकेस होइन?
हजुर, ब्रिफकेस देखेँ। अनि त्यसपछि गएर सेक्युरिटीको एसओपी अनुसार नै, सेक्युरिटीको रुल्स अनुसार मैले चेक गर्दै गएँ। अनि त्यसपछि गएर लगभग 20 मिनट जति म त्यहाँ कुरेँ, कोही मान्छे आउँछ कि भन्ने हिसाबले। कोही नआइसकेपछि मैले त्यहाँ गएर चेक गर्दाखेरि सबै पैसा देख्यो, पुरै बाकसभरि पैसा थियो, लक लागेको थिएन, त्यतिकै जिप लगाएको थियो, फुल पैसा थियो।
पुरै बाकस त्यो लक लागेको थियो कि के थियो? लक लागेको थियो नि। ए
अनि त्यसपछि गएर ठुलो एमाउन्ट देखेपछि मैले चाहिँ त्यहाँको स्थानीय प्रहरीलाई कल गरेँ।
हजुर
अनि त्यसपछि गएर त्यहाँको बिल्डिङ म्यानेजमेन्ट हुन्छ, त्यहाँ हाम्रो सेक्युरिटीको रुल्स अनुसार त्यहाँको बिल्डिङ म्यानेजमेन्ट र त्यहाँको स्थानीय प्रहरीलाई बोलाएर यहाँनिर चाहिँ यस्तो यस्तो अवस्थामा मैले यो पैसा फेला परेँ भनेर उहाँहरूलाई बुझायो।
हजुर। त्यहाँ कति रकम रहेछ?
त्यहाँ नेपाली हिसाब गर्दाखेरि 1 करोड 88 लाख थियो
1 करोड 88 लाख चाहिँ नेपाली रुपियाँ थियो होइन?
नेपाली रुपियाँ।
उसमा कन्भर्ट गर्दाखेरि
त्यहाँको, हजुर, त्यहाँको लगभग 6-6.5 लाख समथिङ समथिङ।
ए 6.5 लाख रुपियाँ समथिङ थियो।
हजुर हजुर,
त्यो अनि कसको रहेछ, कसरी छोड्नु भएको रहेछ?
त्यो त्यहाँको पुलिस इन्भेस्टिगेसन अनुसार बुझाइ अनुसार चाहिँ त्यो पैसा चाहिँ सायद करप्टको पैसा हुनसक्छ भन्ने कुरा भयो।
ए हजुर।
पछाडि कोही त्यो यो पैसा मेरो हो भन्ने चाहिँ कोही पनि आएन, कोही अहिलेसम्म पनि कोही पनि आएन।
ए दाबी गर्न कोही पनि आएन।
त्यहाँ अब त्यस्तै हुनसक्छ। अब यो राजनीतिक कुराहरू यो सबै त हामीले बुझ्ने कुरा भएन, तर त्यहाँको पुलिसहरूको भनाइअनुसार पछि लगातार 1 महिनासम्मको उनीहरूको इन्भेस्टिगेसन अनुसार चाहिँ त्यो पैसा कोही कुनै क्लबको अर्थात् नभएदेखि 2 नम्बरी त्यो अनलाइन गेमहरू खेलाउनेहरूको हुनसक्छ भन्ने दाबी गरेको छ।
त्यो राज्यले नै क्याप्चर गर्यो त्यो पैसा।
हजुर, त्यो अहिलेसम्म चाहिँ राज्यले नै क्याप्चर गरेको छ।
त्यहाँबाट त्यहाँको सरकारले केही तपाईँलाई त्यस्तो केही गर्यो कि गरेन? त्यस पछाडि त तपाईँले त्यो इमान्दारिता सहित तपाईँले त्यो बुझाउनु भयो होइन एउटा?
त्यहाँको, हजुर, त्यहाँको राज्यले सम्मान गर्नुभयो।
हजुर
त्यहाँको गृह मन्त्रालयदेखि लिएर त्यहाँको त्यो जस्तै कस्तो भनौँ हाम्रो नेपालको भने केन्द्रीय पुलिस हेडक्वार्टर भनौँ न, पुलिसले सम्मान गर्नुभयो।
हजुर
अनि त्यसपछि त्यहाँको स्थानीय सङ्घ संस्थाहरूदेखि लिएर सबै मिडियाहरू आयो, उनीहरू सबैले सम्मान गर्यो। र त्यहाँ रहेको हाम्रो धेरै नेपाली सङ्घ संस्थाहरू, एनजिओ, आइएनजिओहरूले चाहिँ सम्मान गर्यो।
हजुर। त्यो कस्तो फिल हुँदो रहेछ दाइ? अब जस्तो आफ्नो इमान्दारिता होइन, नेपालमा मात्रै नभएर विदेशमा समेत होइन तपाईँले आफ्नो चिनाउनु भयो होइन, नेपालीको एउटा इमान्दारिता भनौँ न होइन?
हजुर, त्यसमा तपाईँको कस्तो फिल भन्दा पनि सबभन्दा ठुलो कुरो त आफूले केही गर्नु पायो, अरूलाई हामी यस्तो छौँ है भनेर चिनाउने अवसर पायो भन्ने खालको महसुस चाहिँ जब हाम्रो यो काम सकिसकेपछि चाहिँ मलाई त्यो फिलिङ भयो।
हजुर हजुर।
तर जब भर्खर पैसा पाउँदै गर्दाखेरि चाहिँ कस्तो भयो भनेदेखि मेरो ड्युटी यो खालको हो र दोस्रो कुरा अब नेपाली बन्नु पर्दैन, सबै लगभग इमान्दारी नै हुन्छ। जब मैले सबै त्यो बुझाइसकेर सबै ठाउँबाट सम्मान पाइसकेपछि चाहिँ मलाई कस्तो फिल हो भने जब हाम्रो बुढापाकाहरूले भन्नुहुन्थ्यो सत्यता सधैँ सत्यता नै हुन्छ भन्थ्यो, त्यो फिल भयो मलाई।
तपाईँ काम गरिरहेको कम्पनीले चाहिँ के गर्यो दाइ, यहाँ के भन्यो?
कम्पनीले पनि मलाई त्यही सम्मान पत्र दियो, अनि त्यसपछि गएर पोस्ट बढाइदियो। त्यही हो।
ए एक पोस्ट बढाइदियो।
हजुर,
तपाईँ कुन पदमा हुनुहुन्थ्यो कार्यरत, कुन पदमा? अनि
म पहिला त्यहाँ चाहिँ कस्तो हुन्छ, अपरेसन अफिसर हुन्छ, अपरेसन अफिसरमा थिएँ म।
हजुर।
म त्यतिखेर लगभग 4-5वटा साइट हेर्थेँ।
ए
अनि पछाडि यो जब यो काम भइसकेपछि चाहिँ त्यहाँबाट एरिया म्यानेजर राखिदियो।
ए एरिया म्यानेजर कम्पनीले।
एरिया म्यानेजर भएपछि लगभग कम्पनीको 30-32वटा साइट चाहिँ मैले हेर्नुपर्ने, लगभग 450जना जति नेपाली मेरो अन्डरमा हुन्छ।
ए ए
त्यो हो। अनि त्यस पछाडि गएर अहिले चाहिँ त्यहाँको एउटा स्थानीय ऊ छ, एउटा हाम्रो कस्तो हुन्छ भनेदेखि सेक्युरिटी डिपार्टको चाहिँ नेपालमा भने राज्यको सम्मान प्राप्त भएको एउटा संस्था छ त्यहाँ, PIKM भन्ने।
हजुर।
मलेसियामा कुनै पनि सेक्युरिटी कम्पनी छ भने त्यो PIKMबाट अथोरिटी भएको हुनुपर्छ।
ए ए
अनि अहिले चाहिँ त्यो PIKMमा ट्रेनरको रूपमा दिएछ मलाई।
ए, तपाईँ त्यहाँ ट्रेनरको रूपमा तपाईँ काम गर्नुहुन्छ?
हजुर, अहिले चाहिँ जति पनि नेपालीहरू जाने सबै सेक्युरिटी कम्पनीहरूलाई टाइम मिलाएर ट्रेनिङ दिन जान्छु, 2 महिना 3 महिना त्यसरी।
ए हजुर। ए ए, त्यो पछाडि र अहिलेमा के फरक छ तपाईँको अब जीवन भनौँ न?
त्योभन्दा पहिला र अहिलेमा फरक भन्दाखेरि कस्तो थियो भनेदेखि जीवनशैली र आफ्नो हेबिटहरू त सबै पहिला जस्तो थियो त्यस्तै नै हो।
हो,
तर अलिकति अहिले चाहिँ पहिला मलाई बाहिरबाट चिन्थेन, तर अहिले चाहिँ बाहिरको साथीभाइहरूले पनि चिन्छ, त्यति मात्रै फरक हो। हजुर हजुर।
सबैजनाले होइन, मान सम्मान पनि उत्तिकै।
मान सम्मान त अब तपाईँ हामी जो कोही आफ्नो आफ्नो ठाउँमा इमान्दारिता गरेपछि पाउने नै कुरा हो।
हो हो हो
तर जस्तै अहिले जुन बाहिर फिल्डमा सबैले चिन्नु र पहिला केही सीमित साथीभाइले चिन्नु भनेको त्यो फरक थियो, त्यति फरक हो।
हो। अघि पनि भन्नुभयो नि ड्युटी निभाएँ मैले होइन भन्न, मेरो काम जिम्मेवारी नै त्यही थियो भन्न।
हजुर, त्यो हाम्रो जिम्मेवारी थियो।
त्यो अब कतिपयले त त्यो राखौँ कि भन्ने खालको पनि हुन्थ्यो होला नि है।
यस्तो कस्तो भन्नुहुन्छ भनेदेखि त अब त्यो राखौँ कि भन्ने फिल चाहिँ मान्छेमा हुन्छ नम्बर 1मा। तर त्यो राखौँ कि भन्ने फिल सँगसँगै हामीले के चाहिँ सम्झिनु पऱ्यो भनेदेखि मैले तपाईँलाई ढाँट्न सकिन्छ।
हजुर।
अहिले तपाईँले मलाई सोध्दै हुनुहुन्छ अर्थात् भिडियो गर्दै हुनुहुन्छ, मैले यो भिडियोभित्र तपाईँलाई र तपाईँ अन्य साथीहरूलाई मैले झुटमुट दुई चारवटा बढाएर भन्न सकिन्छ, तर मैले मलाई त ढाँट्न सक्दिनँ। फेरि त्यो अर्काको पैसा ल्याएर आफूलाई त थाहा हुन्छ नि म कतिसम्म सत्यता छु भन्ने कुरा। त्यही हो मैले सोचेको भन्ने चाहिँ त्यही हो। अनि त्यसरी अब म तपाईँको यो मिडिया मार्फत पनि के भन्न चाहन्छु भनेदेखि धेरै साथीहरू त्यस्ता साथीहरू छन् मलेसियाकै हकमा, अरू ठाउँमा नभएर मलेसियाकै हकमा यहाँबाट सेक्युरिटी जबमा जान्छ, यहाँबाट हाम्रै नेपाली दाजुभाइहरूले यति स्यालेरी त्यति स्यालेरी भनेर पठाउँछ, अनि तल गएर दुःख पाएको हुन्छ। अहिले पछिल्लो समयमा आएर यो मिडियाले गर्दाखेरि धेरैले चिन्ने भएर पनि, धेरैसँग मेरो कन्ट्याक्ट नम्बर हुने भएर पनि धेरै साथीहरूको गुनासो आउँछ। अहिले चाहिँ हामीले सक्रिय प्रवासी भन्ने एउटा संस्था खडा गरेका छौँ त्यहाँ।
ए, बनाउनु पनि भएको छ।
हजुर, सक्रिय प्रवासी नेपाली समाज भन्ने एउटा संस्था खडा गरेका छौँ। त्यो संस्थाले चाहिँ अहिले के काम गरिरहेछ भनेदेखि त्यहाँनिर जति पनि सेक्युरिटी कम्पनीहरूदेखि लिएर फ्याक्ट्रीहरूमा नेपालीहरूमाथि भएको अन्याय अत्याचार अनि त्यहाँ श्रम शोषणहरू हो, त्यो कुराहरू चाहिँ हामीले त्यहाँबाट उठाएर त्यहाँको मलेसिया स्थित नेपाली राजदूतावास अनि त्यसपछि गएर त्यहाँको स्थानीयहरूसम्म सम्बन्धित निकायसम्म पुर्याउने काम चाहिँ हामीले गरिरहेछौँ अहिले। हिजो अस्ति भर्खर मात्रै पनि म नेपाल आउनुभन्दा पहिला लगभग एक हप्ता पहिला त्यहाँको पार्लियामेन्टमा पनि गएर हामीले यो नेपाली श्रमिकको विषयमा चाहिँ कुरा उठाएको छौँ।
ए ए, तपाईँले त आवाज पनि उठाउनु हुँदो रहेछ नि है।
त्यहाँको पार्लियामेन्टमा गएर अहिले पछिल्लो समयमा चाहिँ मलाई ठ्याक्कै कस्तो अवसर भइदियो भनेदेखि मेरो त्यो क्षमता नभए पनि मलाई त्यहाँको गभर्मेन्टबाट पाउनुपर्ने इज्जत र पाउनुपर्ने सम्मान चाहिँ पाइरहेछ।
हजुर।
र जस्तै मैले चाहेको खण्डमा म जहाँ जहाँ पनि छिर्नु पाउने त्यो सम्मान भएको हुनाले मैले अहिले चाहिँ त्यहाँको पार्लियामेन्टसम्म गएर कुरा उठाउने गरिरहेको छु अहिले।
हजुर हजुर। एकदमै राम्रो काम गर्नुभएको छ।
अब म अहिले 5-6 दिन भयो।
कहिले आउनुभयो नेपाल चाहिँ तपाईँ? ए, 5-6 दिन मात्रै भयो है?
मेरो यहाँ मम्मी बित्नु भएको थियो, त्यो भएकोले।
ए, मम्मी बित्नु भएको थियो। ए, हिजो हामी त्यो बाटो आउँदै गर्दाखेरि तपाईँको मम्मी हो बित्नुभएको?
हजुर,
ए, त्यही त, त्यहाँ अब मराउमा पुगेर आएको भनेर कुरा गर्दै हुनुहुन्थ्यो बाटोमा एक दुईजना दिदीहरू।
ए हजुर हजुर, मेरो मम्मी हो, मम्मी बित्नु भएकोले।
ए, त्यही त च्याङ्बा टोलमा भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, त्यही कामले गर्दाखेरि म चाहिँ इमर्जेन्सी आएको।
ए, इमर्जेन्सी आउनु भएको रहेछ, दुःखद घडीमा पनि हुनुहुँदो रहेछ है पारिवारिक।
हजुर हजुर हजुर। अनि अहिले यहाँ फेरि अब दाइहरूले यसो जाउँ न त एकछिन माथि चाहिँ त्यो हुँदैछ गाउँघरको काममा, तिम्रो यसो गएर हेर भन्नु थाल्यो, अन्त भनेर यसो आइदियो।
ए हजुर हजुर। काम चाहिँ कहिले हिजो सक्यो तपाईँको मम्मीको?
काम चाहिँ हाम्रो शेर्पाको अनुसार 7-7 दिनमा हुन्छ।
हजुर हजुर।
अब फाइनल्ली काम भनेको चाहिँ मङ्सिरको 6 तारिक, ए 6 गते 7 गते सिद्धिन्छ।
ए, 7 गते मात्रै सिद्धिन्छ।
हजुर हजुर
ए ए, आफ्नो आफ्नो रीतिरिवाज अनुसार होइन, कल्चर अनुसार गर्नै पऱ्यो होइन।
हजुर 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 गर्नु।
त्यही त। अब कहिले फर्किने योजना छ तपाईँको?
अब खास म चाहिँ मैले चाहिँ 3 महिनाको माग गरेर आएको हो।
हजुर।
अब त्यहाँबाट अब 3 महिनाको माग गरेर आए पनि आएको 4-5 दिनदेखि कल आउन सुरु गरेको गरेछ। अब हेर्छु, सकेसम्म 2 महिनाभित्र जाने कोसिस गर्छु।
हजुर।
अब त्यहाँ आफ्नो जिम्मेवारीहरू हुन्छ, त्यस पछाडि गएर कम्पनीको मान्छेहरूले भन्दा नि हाम्रो नेपाली दाजुभाइहरूले धेरै कल गर्छ, किनभने हरेक समस्याहरू हुन्छ।
हो। हो नि।
कतिपय नयाँ गएको मान्छेहरू डाइरेक्ट बोसहरूसँग कुरा गर्न सक्दैन, त्यो भाषाको प्रब्लमले गर्दाखेरि।
हो। भाषा एकदमै हो त, भाषाले गर्दा पनि सबैभन्दा ठुलो समस्या हुन्छ।
हजुर, अनि त्यो भएकोले अनि कतिपय चाहिँ भाषा आए पनि सम्बन्धित ठाउँमा कुरा गर्नु सक्ने क्षमता हुँदैन, क्षमता भएकोलाई पनि कुरा गर्ने अवसर मिल्दैन।
मिल्दैन।
त्यो भएकोले म चाहिँ ठ्याक्कै अहिले चाहिँ त्यो बिचमा परिदिएर धेरै नेपाली साथीहरूको गुनासोहरू आउँछ, समस्याहरू पऱ्यो भने हरेकको कल आउँछ। त्यो भएकोले सायद सकेसम्म छिटै जाने कोसिस गर्छु।
तपाईँले पुरानो कामलाई पनि त्यही कम्पनीमै निरन्तरता दिइरहनु भएको छ अहिले पनि?
हजुर, अहिले चाहिँ म त्यो पुरानो कम्पनीलाई जस्तै एउटा साइड जबको रूपमा, अर्थात् एज अ मेरो पुरानो कम्पनीको नाताले त्यहाँ नयाँ नेपालीहरू आउँदाखेरि अर्थात् त्यहाँ नेपालीहरूलाई सिकाउनु पर्ने, त्यहाँको सेक्युरिटीको रुल्स अनुसार अनि त्यहाँको स्थानीय के के क्षेत्रमा काम गर्दै हुनुहुन्छ, अब सपिङ मल, कन्डोमिनियम, फ्याक्ट्रीतिर त्यो यो क्षेत्रमा चाहिँ यस्तो यस्तो तरिकाले गर्नुपर्छ भनेर थोरै नेपाली भएको नाताले नेपाली भाषामा सम्झाउँदाखेरि सहजता हुने भएकोले त्यो त्यसरी पुरानो कम्पनीलाई समस्या परेको खण्डमा जान्छु, सपोर्ट गर्छु।
हजुर।
तर अहिले चाहिँ यतापट्टि अब यो जुन अहिले मैले काम गरिरहेको चाहिँ सरकारी पार्ट भएकोले मैले यतातिर अलिक ध्यान दिइरहेको छु।
जस्तो अन्त्यमा भनौँ न, नेपालीहरूलाई विदेशमा भनौँ मलेसियामै अझ होइन, कसरी हेर्ने चलन कस्तो छ, नजर कस्तो छ अरू देशको भनौँ होइन, त्यहाँ जाने र यहाँ नेपालबाट जाने?
नेपालीहरूलाई पहिला एकदमै इज्जत थियो, पछिल्लो समय थोरै गडबड भइरहेको थियो।
हजुर।
त्यो गडबड कसरी भयो भन्नुहुन्छ भने त्यहाँको स्थानीयहरूभन्दा पनि सबैभन्दा नराम्रो हाम्रो नेपाली नै। कसरी भनेदेखि कतिपय नेपालीहरू चाहिँ त्यहाँ एक दुईजना खराब मान्छे निस्किदिने, अनि त्यसपछि त्यो मात्र नभइदिएर यहाँनिरबाट दुःख पाएर विदेश जाँदै गर्ने मान्छेहरूलाई चाहिँ यहीँ नेपालबाट पनि हाम्रै नेपालीहरूले अब सिधै नभनौँ, जो मेन पावरहरू एजेन्सी चलाउने साथीभाइहरूले यहीँदेखि नै दास बनाएर पठाउँछ। जो जस्तै कि तपाईँलाई मैले त्यहाँनिर एउटा ठाउँमा लाँदैछु भनेदेखि म तपाईँलाई 30,000 रुपियाँ चाहिँ नेपाली स्यालेरी आउँछ भनेदेखि तपाईँ त्यसमा जाने कि नजाने एग्री तपाईँको हातको कुरा हो, तर त्यो नभनिदिने, तपाईँलाई यहाँबाट चाहिँ ल 60,000 पाउँछ भनेर पठाइदिने, तल गएपछि पाउने 30,000 हुन्छ। अनि तपाईँको सुरुदेखि नै त्यहाँनिर तपाईँको काम गर्ने मनै हुँदैन त्यहाँनिर। अनि त्यसो भएको हुनाले गर्दाखेरि पछिल्लो समयमा नेपालीलाई मलेसियामा जो सेक्युरिटी क्षेत्रमा त्यहाँको स्थानीय र त्यहाँको सरकारहरूले नेपालीलाई दिने इज्जत र उनीहरूले गर्ने विश्वासहरू चाहिँ अझै पनि कायम नै छ। तर अलिकति अहिले चाहिँ धेरैजसो बिग्रिएको त हाम्रै पार्टबाट भनौँ, हाम्रै नेपाल सरकारबाट पनि ध्यान नभइदिएको हो कि, अनि त्यहाँनिर भएको नेपाली एम्बेसीहरूले पनि त्यो क्षेत्रमा चाहिँ कतिपय कुरा उठाउन जाँदाखेरि त्यहाँको त्यो कम्पनीको मान्छेहरूसँग चाहिँ डिल गरिदिने जस्तो त्यो भइसकेपछि कतिपय ठाउँमा चाहिँ समस्यामा परेर भए पनि त्यहाँको एम्बेसीहरूसँग कुरा उठाउनु नसक्ने। अब त्यो अर्काको ठाउँमा गइसकेपछि त
त्यो बेसीले गाह्रो भइहाल्छ नि।
तपाईँ यहाँ तपाईँको भूमिमा जन्मेर पनि तपाईँ यहाँनिर ठुलो कुरा गऱ्यो भने यहाँको स्थानीयहरूले तपाईँलाई केही गर्छ कि भन्ने डर हुनुपर्छ तपाईँमा।
हो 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 हो
भनेपछि हामी त हाम्रो देशै छोडेर गएको हुन्छौँ, त्यहाँनिर हामीले स्मार्ट भएर पनि स्मार्ट बन्नु खोज्दा कतिपय ठाउँमा नेपालीहरूले दुःख पाइरहेछ।
हो हो हो।
म चाहिँ अहिले चाहिँ अन्तिम अन्तिममा तपाईँहरूको यो मिडिया मार्फत पनि के भन्न चाहन्छु भनेदेखि अब जति पनि साथीहरू वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने आफू कुन क्षेत्रमा जाँदैछ त्यो क्षेत्रमा थोरै ध्यान दिनुहोस्, त्यो क्षेत्रमा थोरै ज्ञान लिनुहोस्। अनि त्यसपछि गएर जब मेन पावरहरूसँग पनि डिल गर्नुभन्दा पहिला ठेट पाउने कुराहरू चाहिँ के हो त्यो कुराहरू राख्नुहोस्। अनि त्यो मात्रै नभइदिएर जस्तै कि विदेश जाँदै हुनुहुन्छ भनेदेखि तपाईँ त्यहाँ हरेक एग्रिमेन्टहरू हुन्छ, पेमेन्टहरू हुन्छ। पेमेन्टहरू भनेको त के ब्याङ्किङ गर्नुहोस्, क्यास लगेर हातमा नदिनुहोस्। अनि भोलिको दिनमा तपाईँलाई केही अप्ठ्यारो पऱ्यो भने हामी तपाईँलाई बचाउन चाहन्छौँ र बचाउनको लागि केही प्रुफ चाहिन्छ, केही अर्थ चाहिन्छ, त्यो केही पनि हुँदैन।
हो नि, त्यो।
अब जस्तै कि तपाईँको एग्रिमेन्ट भयो, पासपोर्ट फोटोकपी भयो, तपाईँको विदेशको ठाउँमा के छ भने अहिले पछिल्लो समयमा हामीले धेरै मान्छेहरू कसरी कस्तो उद्धार गरिन्छ भनेदेखि नेपालबाट जाँदाखेरि आफ्नो पासपोर्ट फोटोकपी समेत आफ्नो फ्यामिलीलाई छोडेर गएको हुँदैन। तल गइदिएपछि त्यो जुन अघि मैले तपाईँलाई भने जस्तै समस्याहरूले गर्दाखेरि कतिपय साथीहरू चाहिँ त्यो रिस्क खप्नु नसक्ने, लड्नु नसक्ने भएपछि कम्पनी छोडेर भागिदिन्छन्।
उसको पासपोर्ट त्यहीँ बस्छ। 2-4 वर्षपछि उसँग उसको पासपोर्ट नागरिकता केही पनि हुँदैन। त्यसलाई नेपाल पठाउनुको लागि पनि त्यति धेरै गाह्रो हुन्छ। हामीले नेपालमा उसको गाउँमा कन्ट्याक्ट गरेर उसको त्यहाँ चाहिँ सचिव, गाविस सचिवहरू के के हुन्छ त्यो पनि डोकबेट, त्यो माथि पनि अब तपाईँको विदेशमा भनिसकेपछि केही न केही गरेर मात्रै काम हुन्छ। त्यसमा अलिकति कस्तो हुन्छ भनेदेखि कानुनी प्रक्रिया अब त्यो हाम्रो नेपाली एम्बेसीले पनि ल यो नेपाली हो भन्ने प्रुफ पाइसकेपछि यसलाई पठाइदिउँ भन्ने कपरेट हुँदैन। यो क्षेत्रमा चाहिँ मैले बुझ्दाखेरि कस्तो देख्यो भने कपरेट नआउनु पनि स्वाभाविक छ, यो कानुनी प्रक्रिया हो, कानुनी प्रक्रिया पुरा गर्नुपर्छ। अनि त्यो हुनाले अब पछाडि जाने साथीहरूलाई चाहिँ मैले के रिक्वेस्ट गर्छु भने कि यदि तपाईँ विदेशतिर जाँदै हुनुहुन्छ, अझै विशेष गरी मलेसियाको सेक्युरिटीमा जाँदै हुनुहुन्छ भने कुन कम्पनीमा जाँदैछ, आजभोलिको जमानामा टिकटक छ, फेसबुक छ, हरेक सामाजिक सञ्जालहरू छ, हेर्नुहोस् तपाईँ जाने कम्पनीको विषयमा केही सर्च गर्नुहोस्, बुझ्नुहोस्।
हो।
अनि त्यो चाहिँ जाँदै हुनुहुन्छ भने त्यो सबभन्दा ठुलो कुरा डकुमेन्टहरू चाहिँ आफू जानुभन्दा पहिला आफ्नो फ्यामिलीलाई एकप्रति छोडेर जानुहोस्। अनि त्यसपछि गएर भोलि तपाईँलाई अप्ठ्यारो पऱ्यो भने त्यहाँ भइपरि आएको खण्डमा हामी सपोर्ट गर्न सक्छौँ। त्यहाँनिर मलेसियामा गएर चाहिँ कतिपय साथीहरू चाहिँ मलेसियामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने अहिले यो मिडियाबाट हेर्दै हुनुहुन्छ भने त्यहाँ SPNS भन्ने एउटा टिकटक आइडी छ, फेसबुक आइडी पनि छ, सक्रिय प्रवासी नेपाली समाज। त्यसको चाहिँ त्यो टिम लिडर नै म आफै हुँ। त्यहाँ हाम्रो मलेसियाको हरेक राज्यमा हाम्रो टिमको मान्छेहरू छ, त्यहाँनिर चाहिँ उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ कि त्यस्तो भइपरिआयो भने हाम्रो मान्छेहरूले त्यहाँ गर्ने कामहरू गर्नुहुन्छ।
हजुर, हस्, हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।